सबैलाई झोरले नमस्कार। म आज यहाँ तपाईहरुको सामुने धेरै नै विश्वासको र धेरै नै विवादित पनि एउटा शब्द छ, त्यो हो धर्म अर्थात् धम्म। यसलाई विभिन्न मान्छेहरूले विभिन्न किसिमका अर्थ लगाउँछन्। धम्म के हो, धम्मको अर्थ के हो भनेर मैले पनि यसको बारेमा केही सोधखोज गरिरहँदा एउटा बौद्ध दर्शनको किताब पढ्न पुगेको थिएँ। त्यो बौद्ध दर्शनका पुस्तकहरूमा धम्म शब्दको अर्थ एकै किसिमको छैन। हामी हुन त बुझ्न के भनेर बुझ्छौँ, धम्म अथवा धर्म भनेको के हो भनेर बुझ्नेले कसरी बुझ्छ, तर बौद्ध दर्शनको पुस्तकहरूमा धम्म शब्दको अर्थ एकै किसिमको छैन, विभिन्न अर्थमा धम्म शब्दको प्रयोग गरिएको छ। अहिले हामीले जानेको जस्तो धम्म भनेको अथवा धर्म भनेको यही हो, अथवा बौद्ध धर्म अथवा हिन्दू धर्म अथवा इसाई धर्म अथवा इस्लाम धर्म, त्यसरी बुझे पनि त्यहाँ धर्म शब्दको अर्थ एकै किसिमको छैन, विभिन्न अर्थमा धम्म शब्दको प्रयोग गरिएको छ। भिक्षु राहुल साङ्कृत्यायन र भिक्षु जगदीश काश्यपद्वारा हिन्दी भाषामा अनुवादित त्रिपिटक मध्येको पहिलो पिटक सुत्त पिटकको पहिलो निकाय दीघ निकाय अन्तर्गत धम्म शब्द अर्थात् धर्म शब्द विभिन्न सुत्तहरूको पाठमा निम्न प्रकारको व्याख्या र अर्थमा प्रयोग गरिएको छ। धम्मको अर्थ सुन्नुहोस् त, तपाईँ हामीले जाने जस्तो भन्दा केही फरक छ। पृष्ठ 54मा परम तत्त्वको अर्थमा धम्म शब्दलाई प्रयोग गरिएको छ। धम्म भनेको परम तत्त्व। पृष्ठ 104मा धम्म भनेको विषय अर्थमा प्रयोग गरिएको छ भने 111 पृष्ठमा मनको विषय अर्थमा प्रयोग गरिएको छ। अघि विषय अर्थ र अहिले मनको विषय अर्थमा प्रयोग गरिएको छ। पृष्ठ 127मा डडडटको अनुस्मृति अर्थात् सम्झना, स्मरण, कुनै चिजको सम्झनाको अर्थमा प्रयोग गरिएको छ। पृष्ठ 135मा सुत्तको अर्थमा प्रयोग गरिएको छ भने पृष्ठ 142मा बात अर्थात् कुनै बात, कुनै कुरा भन्न पर्यो भने भन्नेको अर्थमा गरिएको छ भने पृष्ठ 165मा अनुस्मृति अर्थात् स्मरण, सम्झनाको अर्थमा प्रयोग गरिएको छ भने पृष्ठ 192मा स्वभाव अर्थात् स्वभावको अर्थमा प्रयोग गरिएको छ भने पृष्ठ 193मा निवरण, स्कन्द, आयतन, बोधेङ्ग, आर्य सत्य यिनीहरूको अर्थमा प्रयोग गरिएको छ भने 194 पृष्ठमा वस्तु अर्थात् त्यो वस्तु के भन्दा स्वभाव, पदार्थ, मनको विषय, विभिन्न यी वस्तुहरू स्वभाव वस्तु, पदार्थ वस्तु, मनको विषय वस्तुमा प्रयोग गरिएको छ भने पृष्ठ 237मा बात, फेरि माथि भनियो, फेरि बातकै अर्थमा प्रयोग गरिएको छ भने पृष्ठ 255मा बुद्ध वचनको अर्थमा, धर्म भनेको बुद्धको वचन हो भन्ने अर्थमा प्रयोग गरिएको छ भने पृष्ठ 288मा अनुस्मृति स्मरणको अर्थमा प्रयोग गरिएको छ अर्थात् अर्थ्याइएको छ भने सोही निकायको 29औं पासादिक सुत्तको 3:6-4मा बुद्धद्वारा उपदिष्ट अर्थात् बुद्धद्वारा उपदेश गरिएको धर्म अनुसार 4 स्मृति प्रस्थान, 4 सम्यक प्रधान, 4 ऋद्धिपाद, 5 इन्द्रिय, 5 बल, 7 बोधङ्ग्य र 8 आर्य मार्ग अर्थात् आर्य अष्टाङ्गिक मार्ग, यी सबै गरेर 37 बोधिपाक्षिकलाई नै धम्म अर्थात् धर्म भनिन्छ भनिएको छ। अब यहाँ सुनौ, त्यो चारवटा स्मृति प्रस्थान भनेको के भन्दा 1 नम्बरमा कायमा कायानुपस्सी, 2मा वेदनामा वेदनानुपस्सी, 3मा चित्तमा चित्तानुपस्सी, 4मा धम्ममा धम्मानुपस्सी। यो 4 स्मृति प्रस्थान भए भने 4 सम्यक प्रधानमा एक भिक्षु अनुत्पन्न पापक अर्थात् अकुशल धर्महरूको अनुत्पत्ति गर्न रुचि उत्पन्न गर्दछन्, परिश्रम गर्दछन्। चित्तलाई निग्रह अर्थात् नियन्त्रण, सत्यासत्यको परीक्षण गर्दछन्। यहाँ भनिएको के भने, अब यो भनाइ अलिकति गाह्रो होला बुझ्नलाई, तैपनि बुझ्नुहुन्छ। भिक्षुले के गर्छ भने भिक्षुले अनुत्पन्न भएको अर्थात् उत्पन्न नभएको अकुशल धर्महरूको अनुत्पत्ति गर्न रुचि उत्पन्न गर्दछ। अर्थात् यदि कुनै अकुशल धर्महरूको उत्पत्ति भएको छैन भने त्यसलाई उत्पत्ति नगर्नका लागि अर्थात् त्यहाँ त्यतिमै राख्नको लागि, दबाउनको लागि एउटा चित्त चाहिँ उत्पन्न गर्दछन्, अर्थात् त्यस्तो गर्नलाई परिश्रम गर्दछन्, अर्थात् चित्तलाई नियन्त्रण गर्दछन्। दुईमा उत्पन्न भएको अकुशल धर्महरूको विनाशको लागि रुचि उत्पन्न गर्दछन्। अर्थात् त्यसो गर्दा गर्दै एक नम्बरमा भने जस्तो गर्दा गर्दै पनि कुनै एउटा अकुशल धर्म उत्पन्न भयो भने त्यसलाई विनाश गर्नको लागि रुचि पैदा गर्दछन्। तीनमा अनुत्पन्न कुशल धर्महरूको उत्पत्ति गर्नको लागि रुचि उत्पन्न गर्दछन्। अब यदि कसैको चित्तमा कुशल धर्महरू उत्पन्न भइरहेको छैन भने उहाँहरूलाई त्यो कुशल धर्म उत्पत्ति गर्नको लागि रुचि अर्थात् इच्छा जागृत गराइदिनुहुन्छ भनिएको छ। 4 नम्बरमा भनिएको छ उत्पन्न कुशल धर्महरूको स्थिति अविनाश, वृद्धि, विपुलता भावनाबाट पूर्ति गर्नको लागि रुचि उत्पन्न गर्नको लागि। चारमा के भनियो भन्दा उत्पन्न नभएको कुशल धर्मलाई उत्पन्न गराइसकेपछि त्यो उत्पन्न भएको कुशल धर्महरूलाई फेरि के गर्नु पर्यो भन्दा स्थिति अर्थात् स्थिर बनाएर राख्नु पर्यो। अविनाश अर्थात् त्यसलाई विनाश नहुने खालको, नसिद्ध्याउने अथवा विनाश नहुने, नजाने खालको बनाउनु पर्यो। त्यसपछि वृद्धि गर्ने खालको, विपुलता हुने खालको र भावनाबाट पूर्ति गर्ने अर्थात् त्यसलाई भावनाबाट पूर्ति गर्नको लागि रुचि उत्पन्न गर्ने खालको गराउनुहुन्छ भनेर यसरी चारवटा चाहिँ सम्यक प्रधानहरू, चार सम्यक प्रधान भने चार ऋद्धिपाद। चार ऋद्धिपाद भनेको एक नम्बरमा छन्द समाधि प्रधान संस्कारबाट युक्त ऋद्धिपातलाई भावना अर्थात् अनुभव गर्दछन्। चार ऋद्धिपाद मध्येको एक ऋद्धिपाद उहाँहरूले छन्द समाधि प्रधान संस्कारबाट युक्त ऋद्धिपातलाई भावना अर्थात् अनुभव गर्ने। चित्त समाधि प्रधान संस्कारबाट युक्त, अघिको छन्द समाधि प्रधान, दोस्रोमा चित्त समाधि प्रधान संस्कारबाट युक्त ऋद्धिपातलाई भावना गर्ने। वीर्य, वीर्य भनेको प्रयत्न, प्रयास अर्थात् बल, पराक्रम। वीर्य समाधि प्रधान संस्कारबाट युक्त ऋद्धिपातलाई अनुभव गर्दछन्। चौथो विमर्श समाधि प्रधान संस्कारबाट युक्त। त्यस कारणले छन्द, चित्त, वीर्य र विमर्श समाधि प्रधान संस्कारबाट युक्त ऋद्धिपातलाई अनुभव गर्नको लागि चार ऋद्धिपात भनिन्छ। भने पाँच इन्द्रिय, पाँच इन्द्रिय भनेको के भन्दा एक श्रद्धा इन्द्रिय, दुई वीर्य इन्द्रिय, तीन स्मृति इन्द्रिय, चार समाधि इन्द्रिय, पाँच प्रज्ञा इन्द्रिय। पाँचवटा इन्द्रिय छ, श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा। फेरि अर्को पाँच के हो भने सुख इन्द्रिय एक, दुःख इन्द्रिय दुई, न सुख न दुःख इन्द्रिय तीन, सौमनस्य इन्द्रिय चार र उपेक्षा इन्द्रिय पाँच। अर्को पाँच, एक चक्षु इन्द्रिय, दुई श्रोत्र अर्थात् कान इन्द्रिय, घ्राण अर्थात् नाक इन्द्रिय, चार जिह्वा अर्थात् जिब्रो इन्द्रिय, पाँच काय शरीर अथवा छाला इन्द्रिय। यो पाँचवटा इन्द्रिय अथवा पाँच बल, एक श्रद्धा बल, दुई वीर्य बल, तीन स्मृति बल, चार समाधि बल, पाँच प्रज्ञा बल। माथिकै जुन त्यो पाँचवटा इन्द्रिय र पाँचवटा बल त्यही नै हो, श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा। यी पाँचवटा बल पनि हुन् र पाँचवटा इन्द्रिय पनि हुन्। अब 7 बोधङ्ग्य, बोधङ्ग्य कति छ भन्दा 7। स्मृति सम्बोधङ्ग्य, धम्म विचय सम्बोधङ्ग्य, वीर्य सम्बोधङ्ग्य, 4मा प्रीति सम्बोधङ्ग्य, 5मा प्रस्रब्धि अर्थात् विश्वास सम्बोधङ्ग्य, 6मा समाधि सम्बोधङ्ग्य, 7मा उपेक्षा सम्बोधङ्ग्य। यी माथिकै शब्दहरू दोहोरिएको छ, देख्नुभयो। स्मृति, धम्म विचय थपियो, एउटा वीर्य पनि पहिलेको थियो, प्रीति पनि पहिलेको थियो, विश्वास थपियो, समाधि, उपेक्षा यताउता मिलाएर 7वटा सम्बोधङ्ग्य हुन्छ। भने 8 आर्य मार्ग अर्थात् आर्य अष्टाङ्गिक मार्गमा 1 सम्यक दृष्टि, 2 सम्यक सङ्कल्प, 3 सम्यक वाक अर्थात् वचन, 4 सम्यक कर्मान्त, 5 सम्यक आजीव, 6 सम्यक व्यायाम, 7 सम्यक स्मृति र 8 सम्यक समाधि। यी 8वटा चाहिँ आर्य अष्टाङ्गिक मार्ग हुन्। सम्यक भनेको उत्तम। अनि सुत्त पिटकको पाँचौं निकाय खुद्दक निकायको 15औं ग्रन्थमध्ये दोस्रो धम्मपद अनुसार यसलाई 26वटा वर्ग अर्थात् वर्ग छुट्याएर 423वटा पद बनाई यही नै धम्म हो भनिएको पनि छ। भने त्रिपिटककै अन्य पिटक, निकाय, सुत्त, ग्रन्थ आदिमा विभिन्न कुराहरूलाई बुझाउँदा धम्म अर्थात् धर्म भनिएको छ, जसको जानकारी गराउँदै जानेछु। मैले भन्न खोजेको विशेष बाहिर समाजमा अर्थात् बाहिर जति पनि जान्ने भनिएको मुखहरू भन्नेको मुखबाट धर्म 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 शब्द सुनिएछ, त्यसको अर्थ एउटै छैन, विभिन्न अर्थ छ। त्यस कारणले गर्दाखेरि धर्म आफैमा नराम्रो होइन, त्यसलाई धम्म आफैमा नराम्रो होइन। कोहीले फेरि धम्म भन्ने बित्तिकै यो त अर्कै के हो, यो सुन्नै नहुने शब्द हो अथवा मान्छे बिगार्ने शब्द भन्ने पनि यहाँ व्याख्या गर्नेहरू पनि छ। तर यसको विभिन्न अर्थ भएको कारणले गर्दाखेरि यसलाई बोल्नेले पनि भन्नेले पनि अर्थ राम्रोसँग लगाउने कोसिस गरौँ र सुन्नेले पनि राम्रोसँग अर्थ लगाएर यसलाई सुन्ने कोसिस गरौँ। यो शब्द आफैमा नराम्रो चाहिँ होइन। हस्त, आजलाई यति नै। साधु साधु साधु।